सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। नेपालमा 15 दिन अगावै भित्रिएको मनसुन चार प्रदेशमा फैलिँदै गण्डकी, बागमती र लुम्बिनी प्रदेशमा वर्षा, खोला तथा नदी आसपासमा सतर्कता अपनाउन आग्रह। आर्थिक वर्षको अन्त्यमा प्रदेश सरकारको पुँजीगत खर्चमा सुधार, केही प्रदेशको खर्च कार्यान्वयन सङ्घीय र स्थानीय तहको तुलनामा प्रगति। सुर्खेत विमानस्थल स्तरोन्नति र विकासका लागि सङ्घीय सरकारको चासो, भेरीगंगा र वीरेन्द्रनगरको बीचमा राजनीतिकरण हुनेमा स्थानीयको आशंका। इरानका आणविक प्रशोधन केन्द्रहरूमा इजरायलको हवाई आक्रमण, दुई उच्च अधिकारीको मृत्यु, इजरायलमा आपतकाल घोषणा। र बंगलादेशमा हुने साफ 20 वर्ष मुनिको वुमेन्स च्याम्पियनसिपमा नेपाल सहित 4 टोली सहभागी हुने, नेपालको पहिलो खेल भुटानसँग। समाचार अब विस्तारमा। नेपालमा 15 दिन अगावै भित्रिएर रोकिएको मनसुन थप 4 प्रदेशमा फैलिएको छ। अहिले गण्डकी, बागमती र लुम्बिनी प्रदेशका केही ठाउँहरूमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा बिहानैदेखि मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार बाँके, बर्दिया, डडेलधुरा र आसपासका केही ठाउँहरूमा मध्यमदेखि ठूलो वर्षा भइरहेको छ। पानी पार्ने प्रणाली उत्तरतर्फ सरिरहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज मनसुन कोशी प्रदेशका बाँकी भूभागसहित मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न क्षेत्रहरूमा फैलिएको छ। महाशाखाका मौसमविद गोविन्द झाले मधेस प्रदेश, बागमती र गण्डकी प्रदेशका केही भूभागमा र लुम्बिनी प्रदेशका थोरै भूभागमा मनसुन फैलिएको जानकारी दिनुभयो। यसअघि यही ज्येष्ठ 15 गते राति नेपालमा मनसुन भित्रिएको थियो। त्यसपछि मनसुन सोहोरिएर पूर्वी एसिया गएको थियो। अन्य प्रदेशमा फैलिन अझै केही दिन लाग्ने उहाँले बताउनुभयो। महाशाखाका अनुसार कोशी, बागमती र गण्डकी प्रदेशसहित पहाडी भूभागका केही ठाउँहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुन कोशीको सबै भूभागमा विस्तार हुँदै मधेस र बागमती प्रदेश हुँदै हिजो गण्डकी प्रदेशको केही र लुम्बिनी प्रदेशको पूर्वी भूभागसम्म पुगेको छ। मनसुन सक्रिय भएर अघि बढिरहेकाले केही दिनमै देशभर फैलिने सम्भावना रहेको महाशाखाले जनाएको छ। मनसुनी गतिविधि सुरु हुन थालेका छन्। लुम्बिनी र कर्णाली प्रदेशमा मनसुन जन्य प्रकोपको जोखिम बढी हुन सक्ने मौसम पूर्वानुमान विभागले यसअघि नै बताइसकेको छ। मनसुन जन्य प्रकोपको जोखिम व्यवस्थापनका सम्बन्धमा कर्णाली प्रदेशको तयारीबारे हामीले कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयका सचिव पुष्पराज शाहीसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको संक्षिप्त अंश।
प्रदेश सरकारको र विपद व्यवस्थापन समितिको सडक पुगेको ठाउँमा र नपुगेको ठाउँमा त्यति समस्या चाहिँ हुन्न, तुरुन्तै हामीले चाहिँ त्यसलाई रेस्पोन्स गर्न सक्छौँ, पहुँचमा जान सकिन्छ। त जहाँ सडक नपुगेको ठाउँ हुन्छ त्यहाँ चाहिँ रहन्छ। अब सडक नपुगेका ठाउँमा के कसरी रेस्पोन्स गर्ने भन्ने कुरामा सबै विपद व्यवस्थापन समितिसँग सम्पर्क व्यक्तिहरू, स्थानीय वडा स्तरमा चाहिँ विपद व्यवस्थापनका सम्पर्क व्यक्तिहरूको जाने नम्बरहरू हुन्छ, त्यहाँ खबर हुन्छ र तुरुन्तै रेस्पोन्स हुने हुन्छ। खास अब विपद व्यवस्थापन जोखिम नक्साङ्कन गर्ने प्रोग्राम चाहिँ हुन्छ। त्यो नक्साङ्कनले अब कर्णाली क्षेत्रको हिसाबले अब दुर्गम पनि भएको हिसाबले त्यसले त्यति अहिले काम गर्दैन, किनभने त्यो पानी कहाँ पर्छ, कता पर्छ र कति क्षति हुन्छ, के हुन्छ भन्ने कुरा मतलब नागरिकहरूले गाउँ वडामा कस्ता कस्ता क्रियाकलापहरू गरिरहेका छन्, बाटो कता खनिराखेका छन् अथवा कच्ची बाटो कहाँ पुगेको छ, त्यसबाट पनि निर्धारण हुन्छ हिम पहिरो के अरे पहिरो, बाढी पहिरो कुराहरू।
त्यसले गर्दाखेरि यो यसै भन्न सकिने होइन, खास सूचना सञ्जाल संयन्त्र हामीले खडा गर्नुपर्ने हुन्छ। पहिले यहीँ हुन्छ भनेर भन्न सकिने, खासै अनुमान गर्न सकिने यो दुर्गम क्षेत्रको हिसाबले, कर्णालीको हिसाबले, भूगोलको हिसाबले त्यो त्यति चाहिँ सान्दर्भिक हुँदैन र हामीले सम्पर्क र समन्वयलाई चाहिँ हामीले इन्ट्याक्ट राखेका छौँ। त्यसको आधारमा हामी रेस्पोन्स गर्छौँ। यसमा विपदको लागि आवश्यक पर्ने राहत र उद्धारका सामग्रीहरू, विशेष गरी राहतका सामग्रीहरू चाहिँ विपदको लागि प्रदेश स्तरीय गोदाम व्यवस्थापन को चाहिँ पहिला त गृह मन्त्रालयकै नियन्त्रणमा थियो, अहिले प्रदेशलाई हस्तान्तरण गरिसकिएको छ। त्यसमा एउटा चाहिँ गोदाम व्यवस्थापक चाहिँ हामीले तोकिसकेका छौँ। त्यसमा चाहिँ नै 24 घन्टा पालो पहरा सुरक्षा हुन्छ, जतिखेर आवश्यक पर्छ त्यो त्यतिखेरै त्यसले उपलब्ध गराउन सक्छ र मुभ हुने अवस्था हुन्छ। अब त्यसमा हेलिकप्टर आवश्यक पर्ने हो कि या चाहिँ अलिक कम चाहिँ जोखिमयुक्त र ढिला रेस्पोन्स गरे पनि हुने, के प्राथमिकतामा हो भन्ने कुरा जिल्लाबाट रिपोर्टिङ भएपछि नै निर्धारण हुने हुन्छ। त्यसको आधारमा हामीले त्यो सामग्रीलाई कसरी कतिखेर पुर्याउने भन्ने कुरा छनौट गर्ने कुरा त्यो चाहिँ सम्बन्धित स्थानीय र जिल्लाको रिपोर्टले नै आधार बनाउने हुनाले हामी सबै हिसाबले तयारी छौँ।
देशका केही भूभागमा वर्षा हुने क्रम सुरु भइसकेको छ, तर मनसुन देशभर अझै फैलिसकेको छैन। यो बेला सम्भावित जोखिमलाई मध्यनजर गर्दै कस्तो तयारी गर्नुपर्छ होला भनेर आज हामीले रूपन्देहीका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
स्थानीय सरकारले विपदबाट जोखिमयुक्त ठाउँहरूको पहिचान गर्ने र त्यो ठाउँ पहिचान गरिसकेपछि प्रदेश र केन्द्रीय सरकारलाई जानकारी गराउने र आफ्नो स्रोत र साधनले भ्याउन कति सक्छ अनि आफूले पनि यो पहल कदमी गर्ने र जनतालाई सुसूचित गर्ने र जनताले अब हामी विपदबाट जोखिममा नपर्नका निम्ति स्थानीय सरकारले हामीलाई धेरै सहयोग गरेको छ, सूचना दिएको छ र ठाउँ ठाउँमा काम पनि गरेको छ, आर्थिक राहतका प्याकेजहरू चाहिँ दिएको छ भन्ने खालको आभास चाहिँ महसुस गराउने गरी स्थानीय सरकार अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
स्थानीय तहलाई चाहिँ एकदमै उनीहरू एकदम नजिकबाट, स्थानीय सरकारले एकदम नजिकबाट निहालेको हुन्छ, उनीहरूलाई पूर्व जानकारी पनि हुन्छ। त्यही अनुसारको पूर्व तयारीहरू पनि लाग्न चाहिँ नि एकदमै आवश्यक हुन्छ। पहिले तयारी गरियो भनेदेखि हामी विपद हुनबाट चाहिँ जोगिन पनि सक्छौँ।
बर्खायाम सुरु भइसक्यो। यसमा बुटवलमा धेरै जोखिम हुने ठुलो समस्याले पानीको बाढी अनि पहिरो भेलहरू आइराख्ने भएर बुटवल डुबानमा पर्ने समस्या जिउका त्यो सदाबार रहिरहने भएको भएर अहिले स्थानीय तहले अलि पहिलादेखि नै बुटवलमा यस्तो जोखिम हुन्छ भनेर सतर्कता अपनाएर छिटोभन्दा छिटो केही व्यवस्थापन गर्दा धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई।
पालिका लगायत वरिपरिका क्षेत्र भनेको एकदमै पहिरो, बाढी पहिरोबाट जोखिमयुक्त क्षेत्र हो होइन। यसको लागि चाहिँ बुटवल नगरपालिकाले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारको चाहिँ सहयोग लिएर चाहिँ यस्ता ठाउँको पहिचान गरेर चाहिँ यसलाई जोखिम मुक्त गराउन पर्दछ।
आइरहेको छ, विभिन्न ठाउँमा बाढी जान सक्छ, पहिरो झर्न सक्छ। तसर्थ त्यस बाढी र पहिरोको जोखिम लगायतका विषयहरूलाई जोगाउनको लागि समयमै तिनै सरकार लाग्न आवश्यक देखिन्छ र लाग्नुपर्छ।
रूपन्देहीमा खडेरीको मारमा आम नागरिकदेखि किसानहरू परेका छन्। जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाले नेपालको पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको जनाए पनि रूपन्देहीमा पानी पर्न नसक्दा नागरिकले शास्ति भोगेका छन्।
पछिल्लो केही समय यता रूपन्देही लगायतका तराईका जिल्लाहरूमा दिउँसोको समयमा बाहिरै निस्किन नसकिने गरी गर्मी बढेको छ। जल तथा मौसम विभागको मौसम पूर्वानुमान महाशाखाले नेपालको पूर्वी क्षेत्रबाट मनसुन भित्रिएको जनाए पनि रूपन्देहीमा पानी पर्न नसक्दा नागरिकले ठूलो शास्ति भोग्नु परेको छ। धानको ब्याड राखेका किसानलाई खडेरीले समस्यामा पारेको छ भने लगातारको गर्मीले जनजीवन कष्टकर बनेको छ। 40 डिग्री सेल्सियस भन्दा बढी तापक्रम रहेको रूपन्देहीमा दिनरात पटक पटक काटिने विद्युतका कारण पनि नागरिकको जीवन झनै कष्टकर बनेको छ।
यति धेरै अप्ठ्यारो परेको छ कि के भन्ने। अब हामीहरू बिउमा पानी हाल्दा एक दिन आज हाल्ने भोलि फेरि हाल्नु परेको छ। दिन्छ 1 घन्टा 2 घन्टा 3-3 घन्टा काटिदिन्छ, रातिमा पनि दिउँसोमा पनि।
त धेरै समस्या भएको छ यता। तपाईँको बिउ रोप्ने समय आइसक्यो, पानी छैन, खडेरी लागिसकेको छ। गर्मीले मान्छे त्राहिमाम त्राहिमाम छन्। अनि यो घरिघरि तपाईँको विद्युतले लाइन पनि काटिरहेको छ।
तराईका जिल्लाहरूमा हरेक दिन जसो 40 डिग्री माथि तापक्रम मापन गरिएको छ। अत्याधिक गर्मीको बेला सामान्य पंखाको सहारामा बसेका नागरिकलाई नेपाल विद्युत प्राधिकरणले पटक पटक काट्ने लाइनका कारण सुत्न समेत नपाएको गुनासो गरेका छन्।
पानी परेको छैन अहिले। अब पानी परेपछि अब त्यो अप्ठ्यारै नै छ त। बिउ पनि सब अब झरी परेछ। अब त्यो पानी नपरेको कारणले बिउ एकदम सब सुकिसकेछ।
गर्मीका कारण ज्याला मजदुरी गरेर जीवन चलाउनेहरू सबैभन्दा बढी प्रभावित भएका छन् भने बालबालिका र वृद्ध वृद्धा समस्यामा परेका छन्। गर्मीले आहत बनेका नागरिकलाई विद्युत प्राधिकरणले झ्याप्प झ्याप्प विद्युत लाइन काट्दा नागरिकले थप पीडा खेप्नु परेको छ। दीपक घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रूपन्देही।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पुँजी निर्माणमा केन्द्रित विकास खर्चमा प्रदेश सरकारले सङ्घीय सरकारभन्दा अघि बढेको देखिएको छ। विगतमा बजेट कार्यान्वयनमा सबैभन्दा कमजोर देखिँदै आएको प्रदेश सरकारहरूले अहिले भने खर्च कार्यान्वयनमा सङ्घीय र स्थानीय तहको तुलनामा राम्रो प्रगति गरेका छन्। सङ्घीय सरकार र स्थानीय तहहरूमा पनि खर्चको अवस्था प्रभावकारी नदेखिए पनि यसपटक प्रदेश सरकारले पुँजीगत खर्चमा तुलनात्मक रूपमा उल्लेखनीय सुधार देखाएको छ। सातवटै प्रदेश सरकारहरूले चालु वर्षको लागि कुल 1 खर्ब 65 अर्ब रुपैयाँ बराबरको पुँजीगत खर्चका लागि बजेट विनियोजन गरेका थिए। त्यसमध्ये हालसम्म औसतमा 43% पुँजीगत खर्चको भुक्तानी गरेको देखिएको छ। सङ्घीय सरकारको तुलनामा लुम्बिनी, गण्डकी, कोशी र बागमती प्रदेश खर्च कार्यान्वयनको दृष्टिकोणले अघि देखिएका छन्। लुम्बिनी प्रदेशले पुँजीगत शीर्षकमा 24 अर्ब 76 करोड रुपैयाँ छुट्याएकोमा जेठ 27 गतेसम्म 14 अर्ब 1 करोड रुपैयाँ खर्च गरिसकेको छ। यस्तै मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशको खर्च कार्यान्वयन अवस्था पनि तुलनात्मक रूपमा कमजोर देखिएको छ। सङ्घीय सरकारले आगामी आर्थिक वर्षको बजेटमा सुर्खेतमा प्रादेशिक विमानस्थल विकास गर्ने उल्लेख गरेको छ। कर्णाली प्रदेश सरकारले पनि सुर्खेत विमानस्थल स्तर उन्नति र विकासका लागि सङ्घीय सरकारसँग समन्वय र पहल गर्ने योजना आफ्नो आगामी वर्षको नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। तर सङ्घीय सरकारले उल्लेख गरेको प्रादेशिक विमानस्थल वीरेन्द्रनगर स्थित विमानस्थलको कुरा हो या भेरीगंगामा प्रस्तावित विमानस्थल भन्नेमा अन्यलता रहेको स्थानीयहरूले बताएका छन्। यसअघि भेरीगंगा नगरपालिकाको रामघाटमा प्रादेशिक प्रस्तावित विमानस्थलको अध्ययन भएको थियो। विमानस्थल निर्माणका लागि पूर्व सम्भाव्यता अध्ययन तथा वातावरणीय प्रभाव मूल्याङ्कन पनि गरिएको छ, तर यसको काम अघि बढ्न सकेको छैन। कर्णाली प्रदेश सरकार भने सुर्खेत विमानस्थललाई विस्तार गरेर प्रादेशिक रूपमा सञ्चालन गर्ने योजनामा रहेको छ, तर सङ्घीय सरकारले भेरीगंगाको विमानस्थललाई आफ्नो योजनामा समावेश गर्दै आएको छ। आर्थिक समृद्धिको आधार उद्यम मार्फत स्वरोजगार भन्ने मूल नारासहित अहिले बैतडीको दोगडा केदारका केही महिलाहरू चप्पल बनाउन सिकिरहेका छन्। चप्पल बनाउने सिप सिकेपछि गाउँमै चप्पल उत्पादन गर्ने उनीहरूको लक्ष्य छ।
दोगडाकेदार गाउँपालिका 3 खोचलेकमा यहाँका केही महिलाहरूले चप्पल बनाउन सिकिरहेका छन्। महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले चप्पल उत्पादन सिप विकास तालिम सञ्चालन गरिएको बताउनुहुन्छ दोगडाकेदार गाउँपालिकाकी अध्यक्ष पार्वती कार्की।
यसको उद्देश्य भनेको हाम्रो महिला दिदीबहिनीहरूलाई रोजगारसँग आफ्नो खुट्टामा कसरी आर्थिक रूपमा सशक्त बनाउन सक्छ र महिला दिदीबहिनीहरूले होइन आफ्नो खुट्टामा आफै उभिन कसरी सक्छन् भन्ने मूल उद्देश्य हो।
तालिम लिन थालेपछि यहाँका महिलाहरूलाई तालिम पश्चात आफैले पनि उद्योग सञ्चालन गर्न सक्ने हौसला बढेको छ।
सिक्नेपछि यस्तै छ, सबैले साथ दियो भने हामी आफ्नै कम्पनी बनाउन सक्छौँ। त्यो बाहिर भन्दा यो धनगढी त्यहाँबाट ल्याउनु भन्दा त हामीले बैतडीमै उत्पादन गर्न सक्छौँ।
चप्पल उत्पादन सिप विकास तालिम सिकिरहेका महिलाहरूलाई उद्यम सम्बन्धी समेत तालिम दिन सके यस क्षेत्रमा बजारको प्रशस्त सम्भावना रहेको प्रशिक्षक सङ्गीता राणाले बताउनुभयो।
तालिम मात्रै होइन, उहाँहरूलाई उद्यमशीलताको तालिम पनि दिन जरुरी छ होइन। हामीले उद्योग, आफ्नो उद्योगलाई कसरी गर्ने, यो त एउटा सिप भयो नि त। अब यो सिप हामीले यो सिप सिक्यौँ, त्यसपछि यो उद्योग हामीले त उद्योग गर्ने सपना लिएर जो गरिरहेछ नि, उद्योग गर्नको लागि के के गर्नुपर्छ, एउटा उद्यमशीलता तालिम छ, त्यो पनि एकदमै जरुरी छ।
दोगडाकेदार गाउँपालिकाले अहिले स्थानीय उत्पादनमा आधारित उद्योगहरू सञ्चालन गर्ने प्रयास गरिरहेको छ। पिउने पानी, साबुन उद्योग, चिउरी उद्योग, बाँस तथा निगालोजन्य उद्योग, छाला लगायतका उद्योगहरू सञ्चालन गरेर स्थानीय स्तरमै उद्यम तथा स्वरोजगारका कार्यक्रम ल्याउन गाउँपालिका अग्रसर रहेको उद्यम विकास शाखा प्रमुख रामदत्त जोशीले बताउनुभयो।
महिलाहरू बढी हाम्रो दोगडा केदारभित्र, जसले गर्दाखेरि रोजगारीको अवसर सिर्जना गर्न एउटै मात्र माध्यम हामीले आर्थिक समृद्धिको आधार उद्यम मार्फत रोजगार भन्ने मूल नारा लिएर दोगडा केदारलाई समग्र बेरोजगारी न्यूनीकरण गर्ने आधार लिएर यो तालिम सञ्चालन गरेका छौँ।
स्थानीय उत्पादनलाई प्राथमिकतामा राखेर गाउँपालिकाले अहिले केही नवीनतम प्रयासहरू गरिरहेको छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।
संक्रामक तथा नसर्ने रोगहरूको न्यूनीकरणमा स्वास्थ्य मन्त्री कार्यक्रम अन्तर्गत नसर्ने रोग नियन्त्रण तथा स्वस्थ जीवनशैली प्रवर्धन सम्बन्धी कार्यक्रम गुल्मीमा सम्पन्न भएको छ। नसर्ने रोगको जोखिम न्यूनीकरण तथा दीर्घकालीन रोग नियन्त्रणमा जिल्ला स्तरमा सकारात्मक प्रभाव पार्ने अपेक्षाले कार्यक्रम गरिएको हो।
बढ्दो नसर्ने रोगहरूको प्रभाव न्यूनीकरण तथा सर्वसाधारणमा सचेतना अभिवृद्धि गर्न स्वास्थ्य कार्यालय गुल्मीको आयोजनामा नसर्ने रोग नियन्त्रण तथा स्वास्थ्य जीवनशैली प्रवर्धन कार्यक्रम गरिएको छ। कार्यक्रमले समुदाय स्तरमा स्वास्थ्य शिक्षाको पहुँच विस्तार गर्दै नागरिकलाई रोगभन्दा अगाडि सचेतना गराउने उद्देश्य लिएको छ।
नसर्ने रोगको अवस्था एकदम भयावह भएको स्थितिमा नसर्ने रोगलाई हामीले न्यूनीकरण गर्न के सक्छौँ, सचेतना कार्यक्रम के कसरी सञ्चालन गर्न सक्छौँ र हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने उद्देश्यका साथ नै यो कार्यक्रम सञ्चालन भएको।
कार्यक्रममा स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पुष्पा थापा, जनस्वास्थ्य अधिकृत पशुपति आचार्य र जनस्वास्थ्य निरीक्षक ताराबहादुर कार्की लगायतले नसर्ने रोगहरू जस्तै उच्च रक्तचाप, मधुमेह, मुटु, क्यान्सर आदिका कारण लक्षण, जोखिम तत्त्व र नियन्त्रणका उपायबारे विस्तृत जानकारीसहित प्रस्तुतिकरण दिनुभएको थियो।
यसका चाहिँ यसलाई चाहिँ यसका जोखिम कारक तत्त्वहरू जसलाई चाहिँ हामीले मोडिफाई गर्न सक्छौँ होइन, जो चाहिँ हाम्रो कन्ट्रोलमा हुन सक्छन् भन्ने कुरामा तपाईँहरूसँग केही समय चाहिँ म सहजीकरण गर्नेछु।
हाल नेपालमा तीव्र गतिमा वृद्धि हुँदै आएको नसर्ने रोगहरूको चुनौतीबारे चर्चा गर्दै यस्ता रोगहरूको नियन्त्रणका लागि सबै तहमा सचेतना र समन्वय आवश्यक रहेको सहभागीको जोड छ।
नसर्ने प्रकृतिका रोगहरू अहिले नेपालमा मात्र होइन विश्वभरि बढ्दै गएको अवस्था छ र यो अवस्थालाई न्यूनीकरण गर्नको लागि हामी हरेक नागरिक सचेत हुनुपर्ने अवस्था छ।
अस्वस्थ आहार, शारीरिक निष्क्रियता, मदिरा र धुम्रपानको अत्याधिक सेवन तथा तनाव जस्ता व्यवहारगत जोखिम नै आजको प्रमुख स्वास्थ्य समस्याका कारण बनेका छन्। स्वास्थ्यदायी जीवनशैली अपनाउन, समुदायलाई प्रेरित गर्न तथा व्यवहार परिवर्तन मार्फत रोगको जोखिम घटाउन सरकारी तथा गैर सरकारी संयन्त्रबीच सहकार्यलाई अझ मजबुत बनाउने प्रतिबद्धता पनि व्यक्त गरिएको थियो। स्वास्थ्य कार्यालय गुल्मीका अनुसार यस्ता अभिमुखी कार्यक्रमहरू जिल्लाभरि नै निरन्तर सञ्चालन गरिँदै आएका छन्, जसले समुदाय स्तरमै स्वास्थ्य शिक्षा तथा रोग नियन्त्रणबारे जानकारी पुर्याउने कार्यलाई तीव्रता दिएको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रूपन्देहीको भैरवामा सञ्चालनमा रहेका अधिकांश स्वास्थ्य संस्था दर्ता बिनै सञ्चालनमा रहेको पाइएको छ। जिल्ला स्तरीय संयुक्त अनुगमन समितिले रूपन्देहीको भैरवामा दर्ता बिनै सञ्चालित 10वटा व्यावसायिक स्वास्थ्य संस्था बन्द गरिएको छ। अनुगमनका क्रममा मापदण्ड पूरा नगरेको र दर्ता बिनै सञ्चालनमा रहेको पाइएपछि ती व्यावसायिक स्वास्थ्य संस्था बन्द गरिएको जिल्ला अनुगमन समितिका संयोजक एवं रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी राणाले जानकारी दिनुभयो। अनुगमन समितिले 8वटा क्लिनिक र 2वटा ल्याब बन्द गरेको हो। 14वटा निजी स्वास्थ्य संस्थामा अनुगमन गरिएकोमा 10वटा बन्द गरिएको राणाले बताउनुभयो। अनुगमन समितिले बन्द गरेका अधिकांश क्लिनिक फार्मेसीसँगै सञ्चालितमा रहेका थिए। फार्मेसी सञ्चालनको अनुमति लिए पनि क्लिनिक सञ्चालनको अनुमति नलिएको पाइएपछि बन्द गरिएको हो। अनुगमन समितिले यसअघि दर्ता बिनै सञ्चालित बुटवलका 6वटा क्लिनिक समेत बन्द गरेको थियो। अब आर्थिक समाचार। सुनको मूल्य आज एकै दिन 4200 रुपियाँले बढेको छ। आज सुन 4200 रुपियाँले बढेर तोलाको 1,97,100 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो सुन तोलाको 1,92,900 रुपियाँ रहेको थियो। यस्तै चाँदीको मूल्य भने यथावत रहेको छ। चाँदी आज हिजोको जस्तै तोलाको 2165 रुपियाँमा किनबेच भएको महासंघले जनाएको छ। सरकारले लगाएको कर र भ्याटले सुनचाँदी व्यवसायमा सङ्कट देखिएको भन्दै व्यवसायीहरूले हिजो र आज देशभरका सुनचाँदी पसल बन्द गरेका छन्। अब खेलकुद समाचार। बङ्गलादेशमा अर्को महिना हुने साफ 20 वर्ष मुनिको वुमेन्स च्याम्पियनसिपमा नेपाल सहित 4 टोलीले मात्र सहभागिता जनाउने भएका छन्। जुलाईको 11 देखि 21 तारिकसम्म हुने प्रतियोगितामा आयोजक बङ्गलादेशसँग नेपाल, श्रीलङ्का र भुटान रहेका छन्। सहभागी टोलीले एकअर्कासँग डबल राउन्ड रोबिनको आधारमा दुईपल्ट खेल्नेछ। लिग चरणको खेलमा शीर्ष स्थानमा रहने टोली नै च्याम्पियन घोषणा हुनेछ। दक्षिण एसियाली खेलकुद महासंघले हिजो जारी गरेको ड्र अनुसार जुलाई 11 को आफ्नो पहिलो खेलमा नेपालले भुटानसँग खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपालमा 15 दिन अगावै भित्रिएको मनसुन 4 प्रदेशमा फैलिँदै गण्डकी, बागमती र लुम्बिनी प्रदेशमा वर्षा, खोला तथा नदी आसपासमा सतर्कता अपनाउन आग्रह। आर्थिक वर्षको अन्त्यमा प्रदेश सरकारको पुँजीगत खर्चमा सुधार, केही प्रदेशको खर्च कार्यान्वयन सङ्घीय र स्थानीय तहको तुलनामा प्रगति। सुर्खेत विमानस्थल स्तरोन्नति र विकासका लागि सङ्घीय सरकारको चासो, भेरीगंगा र वीरेन्द्रनगरको बीचमा राजनीतिकरण हुनेमा स्थानीयको आशंका। इरानका आणविक प्रशोधन केन्द्रहरूमा इजरायलको हवाई आक्रमण, दुई उच्च अधिकारीको मृत्यु, इजरायलमा आपतकाल घोषणा। र बङ्गलादेशमा हुने साफ 20 वर्ष मुनिको वुमेन्स च्याम्पियनसिपमा नेपाल सहित 4 टोली सहभागी हुने, नेपालको पहिलो खेल भुटानसँग। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।